मनमा अनेक कुरा खेल्ने, सधैँ मन चिन्तित भइरहने, ज्यान त्यसै त्यसै थकित हुने, सानो सानो कुरामा चित्त दुखाउने, कहिलेकाहीँ सुत्न निकै अप्ठ्यारो हुने, निन्द्रा पर्ने गाह्रो हुने। रामु, 21औं शताब्दीको एउटा पुरुष, आज बेलैमा ओछ्यानमा सुत्छ। केही क्षणमा ऊ भुसुक्क निदाउँछ। सपनामा उसले एउटा दार्शनिकलाई देख्छ जो एकोहोरो बोलिरहेका थिए। रामुले सुन्न खोज्छ। उनी भनिरहेका थिए, यो संसारमा तिमी जन्मिएको दिनदेखि नै तिम्रो केही महत्त्वपूर्ण कुराहरू तिमीबाट चोरिएका छन्। यो तिम्रो पैसा होइन, त्यो सम्पत्ति पनि होइन, त्यो तिम्रो उर्जा तिमीबाट चोरिएको छ। यो अत्यन्तै सूक्ष्म छ, लगभग अदृश्य, तर यो प्रत्येक दिन भइरहेकै हुन्छ। तिमी बिहान उठ्दा नै थाकेको महसुस गर्छौ, जिन्दगीका कामहरू गरिरहन्छौ र दिनको अन्त्यमा सोच्छौ, म यति धेरै किन थाकेको छु? यो कुनै संयोग होइन। यो तिमी कमजोर छौ वा असक्षम छौ भन्ने कारणले पनि होइन। यो संसार नै यसरी बनाइएको छ जहाँ तिमीबाट ऊर्जा, जीवनशक्ति खिच्न सकियोस्। उनीहरूले यस्तो प्रणाली बनाएका छन् जुन तिम्रो जीवनमा मिसिएको छ। तिमीले आफैलाई महसुस गर्न पनि पाउँदैनौ कि कति धेरै ऊर्जा तिमीबाट हराउँदै गइरहेको छ भनेर। तिमीले उनीहरूले दिएको बाटो पछ्याउँछौ, कडा मेहनत गर्छौ, नियम मानेर चल्छौ, खबरदारीमै रहेर जिन्दगी बिताउँछौ। तर जति धेरै मेहनत गर्यो त्यति नै फसे जस्तो महसुस पनि गर्छौ। यो दलदलमा फसे जस्तै हो जसबाट निस्किन खोज्दा झन् तिमी डुब्दै जाँदैछौ। तर सत्य के हो भने यो तिम्रो गल्ती होइन, यो व्यक्तिगत प्रयास वा असफलताको कुरा होइन, यो त प्रणालीको कुरा हो जो तिमीलाई थकित, विचलित र आज्ञाकारी बनाएर तिम्रो फाइदा उठाउँछ। तिम्रो ध्यान, तिम्रो भावना, तिम्रो समय सबैलाई उनीहरूले मुद्रामा रूपान्तरण गरिसकेका छन् र तिमी यसकै मूल्य अन्जानमै तिरिरहेका छौ। तर कल्पना गर, यदि तिमी यस चक्रलाई रोक्न सक्दछौ भने, यदि तिमी तिम्रो खोसिएको ऊर्जा पुनः हासिल गर्न सक्छौ भने, यो नै गम्भीर विषय हो। म तिमीलाई देखाउनेछु कसरी उनीहरूले यो अदृश्य जालो बनाएका छन् र यसले कसरी तिमीबाट तिम्रा आफ्ना कुरा चोर्दै आएको छ। त्यसभन्दा महत्त्वपूर्ण कुरा म तिमीलाई सिकाउनेछु कसरी यसबाट मुक्त हुन सकिन्छ। किनभने एकचोटि तिमीले यो प्रणालीलाई सत्य रूपमा देख्यौ भने तिमीले यसबाट निस्किने शक्ति प्राप्त गर्नेछौ। तिम्रो ऊर्जा केवल एउटा स्रोत मात्रै होइन, यो तिम्रो सम्भावनाको सार हो। र जब तिमीले उनीहरूको खेल खेल्न बन्द गर्छौ, सबै कुरा परिवर्तन हुन्छ। त्यसैले आऊ, यसमा सँगै बसेर सत्य पत्ता लगाउन म तिमीलाई सहयोग गर्छु र तिम्रो जीवन फिर्ता ल्याउने पहिलो कदम चाल्न तिमीलाई सहयोग गर्छु। ऊर्जा तिमीले पाएको सबैभन्दा आधारभूत स्रोत हो। यो केवल तिम्रो शारीरिक मेहनत र काम गर्ने ऊर्जा मात्र होइन, तिम्रो सोच, ध्यान, भावना, यी सबै कुराले तिमीलाई निर्णय लिन, काम गर्न र सपना देख्न प्रेरित गर्छ। तर त्यही ऊर्जा जुन यति व्यक्तिगत र शक्तिशाली छ, यसलाई उनीहरूले पनि प्रयोग गर्न सिकिसकेका छन्। यदि मैले भने तिम्रो ऊर्जा प्रत्येक दिन खिचिँदैछ र तिमीलाई थाहा समेत छैन, यो कुनै संयोगले होइन, बरु यो योजना अनुसार नै भइरहेको छ। तिमी बस्ने संसार यतिको कायदाको साथ डिजाइन गरिएको छ कि जसले तिम्रो ध्यान, तिम्रो भावना, तिम्रो अस्तित्वको सारलाई निकासी गरेर तिमीलाई थकित बनाएर उनीहरूको प्रणालीलाई फाइदा पुर्याइरहेको छ। यसले कसरी काम गर्छ? तिमीले दिएको प्रत्येक ध्यानले तिम्रो आफ्नै ऊर्जा खर्च गर्छ र यस प्रणालीलाई चलाउनेहरूले यो कुरा तिमीले भन्दा राम्रोसँग बुझेका छन्। उनीहरूलाई तिम्रो ऊर्जालाई जबरजस्ती लुट्न जरुरी छैन। उनीहरूलाई चाहिएको भनेको केवल तिम्रो ध्यान हो, किनभने जहाँ तिम्रो ऊर्जा जान्छ त्यहीँ तिम्रो शक्ति बग्छ। तिमी वरपरको संसार हेर तिमीले, यो सधैँ लगातारको ध्यान तान्ने खेल नै हो।
समाचारका हेडलाइनहरू, सोसल मिडियाका नोटिफिकेसनहरू, विज्ञापनहरू, यी सबै तिम्रो ध्यान माग्दैछन्। यी कुराले तिम्रो समय र भावनालाई खपत गर्दैछन्। तिम्रो रिस, तिम्रो दुःख, तिम्रो उत्साह, तिम्रो हरेक भावनात्मक प्रतिक्रिया उनीहरूको मेसिनको इन्धन बनिरहेको छ। उनीहरूले विभाजनको कला पनि खप्पिससँग सिकेका छन्। उनीहरूले राजनीतिक, सामाजिक र ससाना झगडाहरू सिर्जना गर्छन्, जसले गर्दा तिमी सधैँ सङ्घर्षमै रुमल्लिरहौ भनेर। सोच, हरेक चुनावको समयमा तिमीलाई दुई विकल्प दिइन्छ, रातो कि निलो, दायाँ कि बायाँ। यो यति ठूलो निर्णय लाग्छ कि मानव यसले संसार नै बदल्न सक्छ। तर के कहिले कसैले केही बदलेको छ? जे पक्ष रोजे पनि सिस्टम उही रहन्छ। धनीहरू अझै धनी बन्दै जान्छन्, शक्तिशालीहरूले आफ्नो पकड राखिराख्छन् र अधिकांश मानिसहरू, मध्यम र तल्लो स्तरका मानिसहरूको जनजीवन उस्तै रहन्छ। किनभने तिमीलाई दिएका विकल्पहरू वास्तविक होइनन्, यी त केवल एक भ्रान्ति हुन्। यो तिमीलाई यो विश्वास दिलाउनका लागि बनाइएको हो कि तिमीले निर्णय लिने अधिकार पाएका छौ भनेर। तर वास्तविकता के हो भने खेलको नतिजा पहिल्यै तय भइसकेको हुन्छ। तिमी जन्मिँदै गर्दा नै तिमीलाई थुप्रै लेबल दिइन्छ, तिम्रो राष्ट्रियता, तिम्रो धर्म, सामाजिक वर्ग। तिमीलाई ती लेबलहरूसँग, ती चिजहरूसँग जोडिन सिकाइन्छ। ती चिजहरूले तिमीलाई एउटा सीमाभित्र बन्द गर्छन्। तर ती लेबलहरूसँग तिम्रो सामिप्यता जति बलियो हुन्छ, तिमीलाई नियन्त्रण गर्न त्यति नै सजिलो हुन्छ भनेर उनीहरूले राम्रोसँग बुझेका छन्। जब तिमी आफूलाई एउटा समूहको हिस्सा मान्छौ, तिमीलाई अरूलाई शत्रु मान्न सजिलो हुन्छ। र जब मानिसहरू एकअर्कासँग लड्दै गर्छन्, उनीहरूले त्यो प्रणालीलाई कहिले प्रश्न गर्दैनन् जसले यो द्वन्द्वको वास्तवमा सिर्जना गरेको हो। कुरा आउँछ डरको पनि। डर यो सबैभन्दा पुरानो र शक्तिशाली नियन्त्रणको औजार हो। उनीहरूले यसलाई तिम्रो विरुद्ध हतियार बनाएका छन्। जेल र सिक्रीले मात्रै होइन, लगातार खतरा र अस्थिरताको सम्झनासँग पनि। प्रत्येक समाचारको हेडलाइन, प्रत्येक ब्रेकिङ न्युज अलर्ट, यी सबै सोचेर तयार पारिएका हुन् तिमीलाई चिन्तित राख्नको लागि। किनभने डरले तर्कलाई छलेर जान्छ। यो तिम्रो सबैभन्दा आदिम स्वभावलाई जागृत गर्छ र तिमीलाई सोच्नबाट रोकेर सृजनशील हुने क्षमताबाट पनि वञ्चित गर्छ। अब के गर्ने त? के तिमीले यो खेल देख्न सक्दैछौ? यो प्रणाली बुझ्न थालेपछि खेल परिवर्तन हुन्छ। ध्यान तान्ने खेलले आफ्नो पकड गुमाउँछ, लेबलहरूको अर्थ हराउँछ, द्वन्द्वको शक्ति कमजोर हुन्छ। यही नै तिम्रो ऊर्जा र जीवन फिर्ता लिने पहिलो कदम हो। डरले तिमीलाई तिनीहरूको प्रणालीमा थुन्छ। त्यसैले तिमीलाई समाचार हेर्न, सामाजिक सञ्जाल अन्तहीन स्क्रोल गर्न र हरेक सङ्कटको पछाडि दौडिन बाध्य पारिन्छ। यो केवल चिन्ता होइन, यो योजनाबद्ध छ। यो कृत्रिम डरले तिम्रो शरीरलाई निरन्तर तनावको अवस्थामा राख्छ। तिम्रो दिमागमा कोर्टिसोल हार्मोनको उत्पादन हुन्छ, तिम्रो मुटुको धड्कन बढ्छ र तिम्रो ऊर्जा निचोरिन्छ। यसरी बाँच्नु मात्र थकान लाग्दो होइन, यो विनाशकारी पनि हो। निरन्तर तनावले तिम्रो शरीर र मनलाई कमजोर बनाउँछ। तिम्रो रोग प्रतिरोधी प्रणाली नष्ट हुन्छ, तिम्रो निन्द्रा बिग्रन्छ र तिम्रो निर्णय क्षमतामा बादल आउँछ। धेरै समयसम्म यस्तो अवस्थामा बाँच्दा तिमी शारीरिक रूपमा कमजोर र मानसिक रूपमा अवरोधित बन्छौ। त्यसपछि तिमीले न त ठूलो तस्बिर देख्न सक्छौ, न त कुनै सार्थक परिवर्तन गर्न नै सक्छौ। अब आउँछ उपभोक्तावादको चक्र। डर उनीहरूको एकमात्र हतियार होइन, यो त पहिलो पाइला मात्रै थियो। तिमीलाई भावनात्मक रूपमा थकित बनाएपछि उनीहरूले तिमीलाई उपभोक्तावादको चक्रमा फसाउँछन्। तिमीलाई भनिन्छ, सुख, राहत वा सुरक्षा एउटा खरिद मात्रै टाढा छ। तनावमा छौ, यो किन? असुरक्षित महसुस गर्दैछौ, त्यो खरिद गर। उनीहरूले उत्पादन, सेवा र समाधानहरूलाई तिम्रो भागदौडबाट बच्ने बाटोको रूपमा प्रस्तुत गर्छन्। तर यी सबैले तिमीलाई केवल भ्रमको पछाडि दौडाउँछन्। सत्य के हो भने उपभोक्तावादले तिमीलाई सन्तुष्ट बनाउन होइन, तिमीलाई सधैँ एउटा न एउटा चाहनामा राख्न बनाइएको हो। अनि आउँछ काम र ऋणको पिँजडा। तिम्रो वरिपरि हेर, 40 घण्टाको कार्य सप्ताह आजको जीवनको आधार बनेको छ। तर के यसले कुनै अर्थ राख्छ? के यसले तिम्रो सृजनाशीलता वा कल्याणलाई पोषण गर्छ? बिल्कुलै गर्दैन। यो चतुर तरिकाले बनाइएको पिँजडा हो। तिमी तिम्रो दिनको सबैभन्दा राम्रो घण्टा र जीवनको सबैभन्दा सुनौलो वर्षहरू मात्र बाँच्नको लागि कमाउँछौ, तर कहिल्यै यो चक्रबाट बाहिर निस्कन सक्दैनौ। त्यसपछि ऋणको चक्र आउँछ। घर कर्जा र अन्य ऋणहरूको अवसरको बाचा देखाएर उनीहरूले तिमीलाई फसाउँछन्। यो चक्रले तिमीलाई वर्षौं, कहिलेकाहीँ दशकौंसम्मको तिर्ने दायित्वमा थुन्छ। यो प्रणालीले सुनिश्चित गर्छ कि तिमी सधैँ काम गरिरहन्छौ भनेर, सधैँ दौडिरहन्छौ भनेर, सधैँ ऊर्जाको अभावमा रहन्छौ भनेर। सहरहरूको वास्तविकता पनि यसैमा मिसिन आउँछ। अब सहरको कुरा गरौँ। उनीहरू भन्छन् सहरमा अवसर र सफलताको चाबी छ, तर के मूल्यमा, कुन मूल्यमा? सहरहरू अति उत्तेजना र अति थकानका लागि बनाइएका छन्। अन्तहीन हल्ला, झिलिमिली बत्तीहरू र भिडभाडका सडकहरूले तिमीलाई केवल इन्द्रियहरूले थकित बनाउँदैनन्, यसले तिम्रो मनलाई पनि निचोर्छ। मानिसहरू यसरी बाँच्नका लागि बनेका होइनन्। सूर्यको प्रकाश, स्वच्छ हावा र प्रकृतिको उपस्थिति बिना बाँच्न हामी प्रगतिशील होइन, विनाशशील बन्दै गइरहेको कुरा ठहर छ। यस प्रणालीले तिमीलाई थकित राख्न मिडिया, प्रविधि र सङ्गीत जस्ता उपकरणहरू प्रयोग गर्छ। सामाजिक सञ्जाल जुन मानिसहरूलाई जोड्ने माध्यम थियो, आज तिम्रो ध्यान कब्जा गरेर कहिले छोड्न नदिने मेसिन बनेको छ। प्रत्येक पोस्ट, प्रत्येक नोटिफिकेसन र अन्तहीन स्क्रोलले तिमीलाई थकित पार्न र असन्तुष्ट बनाइरहेका छन्। सङ्गीत जो पहिले पहिले प्रेरणादायी र उपचारात्मक थियो, आज तिम्रो ध्यानलाई निचोर्ने अर्को औजार बनेको छ। तर यी सबै कुराहरूको जालो, यो सबै खेललाई बुझ्न थालेपछि तिमीले आफ्नो शक्ति फिर्ता लिन सक्छौ। प्रत्येक विज्ञापन, प्रत्येक समाचार र प्रत्येक नोटिफिकेसनलाई प्रश्न गर। तिम्रो ऊर्जालाई कहाँ खर्च गर्ने भनेर सचेत निर्णय गर। किनभने यो चक्र देख्ने बित्तिकै तिमी यसबाट बाहिर निस्कन सक्ने शक्ति राख्छौ। त्यहाँबाट मात्रै तिम्रो वास्तविक स्वतन्त्रता सुरु हुन्छ। तिम्रो ध्यान फिर्ता लिनु स्वतन्त्रताको पहिलो पाइला हो। यो प्रणालीबाट स्वतन्त्रता प्राप्त गर्ने सुरुवात एउटा अति आवश्यक कदमबाट हुन्छ, तिम्रो ध्यान फिर्ता लिने कला। हेर, तिम्रो ध्यान नै सबैभन्दा मूल्यवान स्रोत हो र यो प्रणालीले खासमा यसैलाई लक्षित गरिरहेको छ। दुनियाँको यो प्रणाली, यसमा हरेक समाचार, शीर्षक, नोटिफिकेसन र ब्रेकिङ न्युज तिमीलाई विचलित, प्रतिक्रियात्मक र भावनात्मक रूपमा थकित बनाउने योजना सहित बनाइएको छ। यदि तिमी नियन्त्रण फिर्ता लिन चाहन्छौ भने पहिलो काम हो आफैलाई सोध्नु, म जुन कुरा उपभोग गरिरहेको छु त्यसले मेरो जीवनमा साँच्चैकै मूल्य थप्छ कि यो केवल आवाज मात्रै हो? प्रायः जसो कुरा त केवल तिमीलाई लत लगाउन, तनावमा पार्न र डराउन बनाइएका हुन्छन्। 24 घन्टे समाचार चक्र बन्द गर। तिम्रो दिनलाई नै बिथोल्ने नोटिफिकेसनहरू म्युट गर। सामाजिक सञ्जालबाट नियमित रूपमा केही समय छुटकारा लिग। यी सञ्चार माध्यमहरूले केवल सूचना दिन्छन् मात्रै भन्ने होइन, यिनीहरूले तिमीलाई नियन्त्रण गर्न खोजिरहेका छन्। जति कम तिमी तिनीहरूका विचलनमा संलग्न हुन्छौ, तिमी उति नै धेरै आफ्नो ऊर्जा फिर्ता लिन सक्छौ। तर केवल विचलनबाटै जोगिनु मात्रै पर्याप्त छैन। तिमीले फिर्ता पाएको ऊर्जा केही अर्थपूर्ण कार्यहरूमा लगाउनु पनि पर्छ। सृजनाशीलता, व्यक्तिगत विकास र तिम्रा मूल्यहरूसँग मेल खाने खोजीहरूतर्फ। लेख्नु, चित्र कोर्नु, निर्माण गर्नु या समस्या समाधान गर्नु। सृजनाशीलता प्रणाली विरुद्धको शक्तिशाली विरोध हो। यो तिमीलाई सम्झाउने तरिका हो कि तिम्रो ऊर्जा तिम्रो आफ्नै रूपमा रूपान्तरण गर्न सकिन्छ। तिमीले आफूले आफूलाई प्रकृतिसँग जडान गर्नुपर्छ। यो केवल पार्कमा हिँड्ने कुरा मात्रै होइन, यो त प्रकृतिको लयसँग तिमीलाई जोड्ने हो। आधुनिक जीवनको चम्किला पर्दा र कृत्रिम वातावरणले तिमीलाई वास्तविक रूपमा कायम राख्ने कुराबाट टाढा ल्याएको छ। तिमी बाहिर जाऊ, तिम्रो छालामा घामको स्पर्श महसुस गर। तिमीले हावा आफ्नो अनुहारमा बगिरहेको महसुस गर। चराहरूको आवाज, पातहरूको सरसराहट र पानीको शान्त ध्वनि सुनेर आनन्द लिन सुरु गर। प्रकृतिले तिम्रो ऊर्जा पुनः स्वचालित गरिदिन्छ। यसले तिमीलाई अराजकताबाट बाहिर निकाल्छ र साँच्चीकै के महत्त्वपूर्ण छ भन्ने कुराको याद दिलाउँछ। तर स्वतन्त्र हुन तिमीले आफ्नो जीवनलाई पनि सरल बनाउन पनि सिक्नुपर्छ। तिमीलाई धेरै समयदेखि भनिएको छ कि धेरै चिजहरू राम्रो हुन्छ, तर सत्य यो हो कि धेरैको निरन्तर खोज अर्को जाल मात्रै हो। आफ्नो भौतिक स्थानबाट सुरु गर। वरपर हेरेर विचार गर, तिमीले कति वस्तुहरू राखेका छौ जुन तिमीलाई साँच्चीकै चाहिन्छ। कति वस्तुले तिम्रो घरलाई भरिरहेका छन्, वा केवल ती वस्तुहरू त्यहाँ भएर तिम्रो ऊर्जा मात्रै खर्च भइरहेको छ। ती वस्तुहरूलाई तिमीले विदा गरिदेऊ। अव्यवस्थित नभएको स्थानले शारीरिक र मानसिक दुवै अस्पष्टता सिर्जना गर्छ। आधुनिक जीवनले तिमीलाई विश्वास दिलाएको छ कि व्यस्त हुनु उत्पादक हुनु हो, तर यो अर्को भ्रम हो। थप जिम्मेवारी नलिइकन तिम्रा मानिसहरू, गतिविधिहरू र लक्ष्यहरूमा ध्यान केन्द्रित गर जसले साँच्चीकै महत्त्व राख्छ, जसले तिम्रा मूल्यहरूसँग मेल खाँदैन वा तिम्रो ऊर्जा निचोर्छ तर केही पनि फिर्ता दिँदैन, तिनलाई नाइ भन्न मुटु दह्रो बनाएर सक्नुपर्छ तिमीले। हरेक दिन तिमी नयाँ विचलनहरू, नयाँ मागहरू र फेरि तिमीलाई प्रणालीमा तान्ने प्रयासहरूसँग सामना गर्नेछौ। तर प्रत्येक सानो निर्णय तिम्रो ध्यान फिर्ता लिन, प्रकृतिसँग पुनः जडान गर्न र आफ्नो जीवनलाई सरल बनाउन स्वतन्त्रताको दिशामा एउटा नयाँ कदम हो। यो संसारमा बनाइएको प्रणालीले केवल तिमी यसलाई शक्ति दिन अडिग रहिरहन्छौ भने मात्रै काम गरिरहन्छ। जब तिमीले यसलाई आफ्नो ऊर्जा दिन छोड्छौ, यसले तिमीमाथिको नियन्त्रण पनि गुमाउन थाल्छ। त्यसैले तिमीले आफैलाई सोध, आज म आफ्नो ध्यान कहाँ केन्द्रित गर्नेछु भनेर। के म यसलाई हल्लै हल्लामा बर्बाद गर्न दिन्छु त आजको दिन, वा म यसलाई अर्थपूर्ण कुरा सिर्जना गर्न प्रयोग गर्छु? यो तिम्रो जीवन हो, यो तिम्रो ऊर्जा हो, यो तिम्रो निर्णय हो। सानो कदमबाट सुरु गर। केही समय बाहिर जाऊ। केही घन्टाको लागि आफ्नो मोबाइल फोन बन्द गर। आफ्नो घरको एउटा कुनालाई सफा गर। यी प्रत्येक कदम सानो देखिन सक्छन्, तर तिनीहरू सबैसँग मिलेर त्यस्तो जीवनतर्फको बाटो बनाउँछन् जसले साँच्चै तिमीलाई तिम्रै रूपमा महसुस गराउँछ। तिमी स्वतन्त्र हुन सक्छौ। तर प्रश्न यो हो, के तिमीले यो स्वतन्त्रता रोज्नेछौ त? हेर, अब पर्दा हटिसकेको छ। केही समय लिएर तिमीले पत्ता लगाएका यी कुराहरूलाई मनन गर। तिम्रो ऊर्जा, तिम्रा विचार, भावना र ध्यानको सार एक प्रणालीद्वारा व्यवस्थित रूपमा खेर फालिरहेको छ, जसको उद्देश्य तिम्रो थकानबाट तिमीमाथि नै लाभ उठाउनु हो। तर चेतना नै तिम्रो सबैभन्दा ठूलो हतियार हो। हेर, बनाइएको यो प्रणाली खासमा तिम्रै सहमतिमा भर परिरहेको हुन्छ। यसलाई तिम्रो ऊर्जा, तिम्रो ध्यान र यसबाट भाग्ने कुनै उपाय नै छैन भन्ने खालको तिम्रो विश्वास चाहिन्छ। तर तिमीले आफ्नो ऊर्जा फिर्ता लिन एउटा सानो कदम चालेको क्षणदेखि नै यो प्रणालीको शक्ति कमजोर हुन थाल्छ। हरेक निर्णय जसले तिम्रो भलाइ, सृजनशीलता र मानसिक शान्तिलाई प्राथमिकता दिन्छ, तिमीलाई त्यसको जालबाट मुक्त गरिरहेको हुन्छ। यो केवल एउटा व्यक्तिबारे होइन। जब तिमी आफ्नो ऊर्जा फिर्ता लिन्छौ, तिमीले अरूलाई पनि प्रेरित गर्छौ। साथै हामी सामूहिक रूपमा पनि एउटा आन्दोलन सिर्जना गर्न सक्छौँ। यस्ता मानिसहरूको समूह जो थकानमाथि निर्भर रहने प्रणालीले आफ्नो जीवनलाई परिभाषित गर्न दिँदैनन्। यो सन्देश अरूलाई पनि पठाऊ, त्यो व्यक्तिलाई पठाऊ जसलाई यो सुन्न आवश्यक छ, जसलाई अड्किएको, थाकेको वा फसेको महसुस हुन्छ तर अझै थाहा छैन कि किन भनेर। सानो सानो दैनिक कार्यहरूमा प्रतिबद्धता जनाऊ जसले तिम्रो ऊर्जा र स्वतन्त्रतालाई प्राथमिकता दिन्छ। तुरुन्त कदम चाल, भोलि, अर्को हप्ता या सही समयको पर्खाइ कहिल्यै नगर्नु। विचलनहरू बन्द गर, बाहिर जाऊ, आफ्नो जीवनको एउटा कुनाबाट अव्यवस्था हटाऊ। जे भए पनि अहिले नै सुरु गर। हरेक सानो कदम, जति सानो भए पनि, तिमीलाई त्यो जीवनतर्फ नजिक पुर्याउँछ जसको तिमी साँच्चै नै हकदार छौ।
यो केही राम्रो निर्माण गर्ने कुरा हो। त्यस्तो जीवन जहाँ तिम्रो उर्जा तिम्रा सपना पुरा गर्न प्रयोग हुन्छ, तिनीहरूको मेसिनलाई इन्धन दिने होइन। त्यस्तो संसार जहाँ तिमी फस्टाउँछौ, सिर्जना गर्छौ र आफ्नो शर्तमा पूर्ण रूपमा बाँच्न सक्छौ। के तिमी यो प्रणालीलाई इन्धन दिन जारी राख्नेछौ वा तिम्रो उर्जा फिर्ता लिई आफ्नो शक्ति अपनाउनेछौ? यदि तिमी आफ्नो उर्जा फिर्ता लिई आफ्नो शक्ति अपनाउन तयार छौ भने साथमा अघि बढौँ। पहिलो कदम अहिले नै सुरु हुन्छ। रामु तुरुन्तै सपनाबाट बिउजियो। बिहानको 7:30 बजिसकेको रहेछ। जाडोयामको समयमा बिहानको 7:30 बजेसम्म पनि बाहिर कुहिरोले ढकमक्क ढाकेको थियो। रामु आज सपनामा उसले के देख्यो? उसले विश्वासै गर्न सकिरहेको थिएन। उसले सपनामा के देख्यो, सत्य देख्यो या असत्य देख्यो, तर जे देख्यो त्यस्तो उसले जिन्दगीमा कहिले देखेको पनि थिएन, अनुभव पनि गरेको थिएन। उठिसकेपछि रामुले बिहान चियाको चुस्कीसँगै फेरि त्यो सपनाको हरेक लाइन, हरेक घटना पुनः दोहोर्याउन थाल्यो। यसरी यो कथा यहीँ सकिन्छ। आजको यो कथा सामग्री यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।